प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता, के के भयो त छलफल, यसबारे सम्पूर्ण जानकारी। सरकारी कार्यालयको खाजा समय आधा घण्टामा झारियो, उल्लङ्घन भए कम्प्लेन गर्न प्रधानमन्त्रीको आग्रह। नेताहरूले खासै काम गरेनन्, दर्शकले मलाई राजनीतिमा आओस् भन्ने चाहेका छन् भन्दै महानायक राजेश हमालको भनाई। माओवादी बैठकमा प्रचण्डलाई खबरदारी, खल्तीमा पार्टी नराख्न सुझाव। खोला किनारा मापदण्डबारे सर्वोच्चको फैसला पुनर्अवलोकन गर्नुपर्छ भन्दै मुख्य सचिव एकनारायण अर्यालको भनाई। हालसम्म भएका सबै हवाई दुर्घटनाबारे छानबिन गर्न उच्चस्तरीय समिति बनाउँछौ भन्दै संस्कृति मन्त्री बद्री पाण्डेको आश्वासन। सहकारी छानबिन समितिद्वारा प्रतिवेदन निर्माणबारे अर्थमन्त्री, गभर्नर लगायतसँग छलफल। नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा सङ्गीता पहाडी अर्याल नियुक्त। प्रधान न्यायाधीशका लागि 8 न्यायाधीशको सूची संवैधानिक परिषदमा। उपचारका लागि पूर्व अर्थमन्त्री वर्षमान पुन चीन प्रस्थान। चेक बाउन्समा 2 वर्षसम्म कैद सजाय गर्न अर्थ समितिमा सहमति, 5% जरिवाना हुने। कोशी सरकारलाई पूर्व मुख्यमन्त्री केदार कार्कीको 48 घण्टे अल्टिमेटम, आफू नेतृत्वको सरकारले अगाडि सारेको कार्यक्रमले निरन्तरता नपाए अनसन बस्ने। आत्मसमर्पणपछि लुम्बिनीका सांसद धनबहादुर केसी कारागार चलान। नेपालमा आत्महत्या बढ्दो, एकै दिनमा 20 जनाले गर्छन्, एक वर्षमा 7223 जनाको ज्यान गयो। अवरुद्ध कर्णाली राजमार्ग 18 घण्टापछि सञ्चालनमा। पर्सामा आमासँगै ऋषि पञ्चमी नुहाउन गएका 2 बालकको नदीमा डुबेर मृत्यु। गण्डकीमा डेङ्गीको संक्रमण उच्च, 5,500 संक्रमित, 3 जनाको निधन। दमकमा गोठबाट चोरेर गौ हत्या गरेको आरोपमा 4 जना पक्राउ। दुबईबाट काठमाडौँ ओर्लिएका 2 महिलालाई पछ्याएर लुटपाट। प्रेमिकालाई ढुङ्गा प्रहार गरेर हत्या गर्ने प्रेमीसहित 2 जना पक्राउ। र ओलम्पिकमा काँस्य जित्ने पलेसालाई काङ्ग्रेसले दियो 5 लाख पुरस्कार। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 24 गते सोमबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 9 तारिक। आज भदौ शुक्ल षष्ठी, सूर्य षष्ठी पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको प्रसङ्गबाट। सत्तारूढ दलका दुई शीर्ष नेताबीच भेटवार्ता भएको छ। केही मन्त्रीसहित प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको हो। भेटवार्तामा सरकारका काम कारबाहीबारे छलफल भएको बताइएको छ। आइतबार साँझ बालुवाटारमा भएको शीर्ष नेताको भेटवार्तामा सरकारले गरिरहेका काम कारबाहीबारे समीक्षा गर्दै अझ प्रभावकारी बनाउने उपायबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली र सभापति देउवासँगको भेटमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, एमाले महासचिव शङ्कर पोखरेल तथा गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु देउवा राणा समेत सहभागी रहेका थिए। भेटमा सत्तारूढ दलले ल्याउने भनेको साझा न्यूनतम कार्यक्रमबारे समेत कुराकानी भएको बुझिएको छ। साझा न्यूनतम कार्यक्रमका आधारमा सरकार सञ्चालन गर्ने काङ्ग्रेस एमालेको 7 बुँदे सहमतिमा उल्लेख भए पनि अहिलेसम्म न्यूनतम साझा कार्यक्रम आउन सकेको छैन। सरकारले अब सरकारी कार्यालयहरूमा खाजा खाने समय घटाएको छ। खाजा खाने समयमा सेवाग्राहीका काम रोकिएको गुनासो आएपछि सरकारी कार्यालयहरूको खाजा खाने समय आधा घण्टामा झारिएको प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। अबदेखि सरकारी कार्यालयमा खाजा खाने समय 31 बजेदेखि 2 बजेसम्म हुने उनले उल्लेख गरेका छन्। त्यस्तै उनले खाजा खाने क्रममा नियम उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा गुनासो पनि गर्न आग्रह गरेका छन्। खाजा पनि खानुपर्छ, तर खाजा खाने नाममा धेरै समय कार्यालयको काम रोकिनु हुँदैन उनले लेखेका छन्। कतिपय सरकारी कार्यालयमा खाजा समय 1 घण्टा लिने गरेको पाइएकोले त्यसबाट घटाएर हरेक दिन 31 देखि 2 बजेसम्म कायम गरिएको छ। कार्यालयको खाजा समयबारे यदि यस नियमलाई उल्लङ्घन गरेको पाइएमा हेलो सरकारमा कम्प्लेन गर्न अनुरोध छ उनले लेखेका छन्। अभिनेता राजेश हमालले नेपालमा राजनीतिक दलका नेताहरूले सन्तोषजनक काम गर्न नसक्दा जनतामा निराशा देखिएको बताएका छन्। काठमाडौँ कलिङ्ग साहित्य महोत्सवको तेस्रो संस्करणको एक सत्रका क्रममा उनले दर्शकहरूले आफूलाई राजनीतिमा आइदिए हुन्थ्यो भन्ने अपेक्षा राख्ने गरेको पनि जानकारी गराए। यो हाम्रो राष्ट्रको विडम्बना हो, जो राजनीतिमा लागिरहनु भएको छ उहाँहरूबाट खासै काम भएको छैन, उहाँहरू निराश हुनुहुन्छ। हरेक व्यक्तिले सम्भावना खोजिरहनु भएको हुन्छ, सम्भावना हरेक क्षेत्रबाट खोजिरहनु भएको हुन्छ, तर जसबाट अपेक्षा राखिएको छ उहाँहरूबाट खासै काम भएको छैन उनले भने। उनले राजनीति मेरुदण्ड भएकाले यसले काम नगरे अरू अङ्गले काम नगर्ने बताए। समाजले विभिन्न पेसामा आएको व्यक्तिलाई त्यहाँ राम्रो गरेको देख्नुभयो भने राजनीतिमा अपेक्षा राख्नु हुँदो रहेछ। राजनीति भनेको मेरुदण्ड हो, मेरुदण्डले काम गरेन भने शरीरका अरू अङ्गले काम गर्दैनन्, उनले भने। त्यस क्रममा उनले आफ्नो करियरका बारेमा पनि चर्चा गरेका थिए। नेकपा माओवादी केन्द्रको कोशी प्रदेश स्तरीय परामर्श बैठक उदयपुरको बेलुकामा आइतबारदेखि सुरु भएको छ। सोमबार सकिने बैठकमा प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी गरी 74 जनाको उपस्थिति छ। दिउँसो 12 बजेदेखि सुरु भएको बैठकको सुरुवातमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकलाई मार्गनिर्देशन मन्तव्य दिएका थिए। त्यस क्रममा उनले शान्ति प्रक्रियालाई भाँड्नका लागि दलाल प्रतिक्रियावादीहरू लागिरहेको बताउँदै क्रान्तिकारी र माओवादी धाराहरूबीच एकताबद्ध हुनुपर्ने र नयाँ लडाईँको लागि तयार रहनुपर्ने विचार राखेका थिए। वर्तमान सरकार भ्रष्टाचारीहरूको योजनामा बनेको व्याख्या गर्दै अध्यक्ष प्रचण्डले सरकारबाट बाहिरिएपछि माओवादीप्रति सहानुभूति बढेको बताए। उनले सुशासनको अभियानलाई अझै सशक्त बनाएर लानुपर्नेमा जोड दिएका थिए। प्रचण्डले आफ्नो पार्टी 84 सालको निर्वाचनमा मुख्य प्रतिस्पर्धी हुने दावी समेत गरे। उनले अब पार्टी निर्माणको काममा लाग्ने भन्दै सरकारतिर आफ्नो ध्यान नभएको बताएका थिए। उक्त बैठकमा अध्यक्ष प्रचण्ड सहित उपमहासचिवसम्मका पदाधिकारी सहभागी छन्। बैठकमा बोल्ने अधिकांशले नेतृत्वको विकल्प खोज्नका लागि विधिको विकास गर्नुपर्ने र विधानको पालना गर्नुपर्ने, जनवादको अभ्यास गरिनुपर्नेमा जोड दिएका छन्। अल्फाबेटिकल लेटरको आधारमा नेताहरूले क्रमशः आफ्ना कुरा राखेका छन्। सबैलाई बोल्न 5 मिनटको समय दिएको छ। प्रचण्डले पार्टीलाई खल्तीबाट निकाल्नुपर्ने आशय बैठकमा अधिकांश वक्ताले राखेको एक नेताले जानकारी दिए। सङ्गठनात्मक दृष्टिले पार्टी बिग्रियो, भत्कियो, यसलाई सङ्गठनात्मक विधिमा ल्याउनु पर्यो, सिस्टममा ल्याउनु पर्यो, खल्तीमा पार्टी राख्नु भएन भन्ने विषय जोडतोडले उठेको छ। बैठकमा सहभागी ती नेताले भने चुनवाङ बैठक यता भएका पार्टीका कामलाई संश्लेषण गर्नु पर्यो, के आधारमा जनतामा जाने, अरूभन्दा फरक कसरी हुने, जनताले काङ्ग्रेस र एमालेकै डालोमा हालिसके भनेर कुरा राखेका छन्। मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा दायाँ बायाँ थप 20 मिटर छान्नुपर्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्नुपर्ने बताएका छन्। आइतबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँग कुराकानी गर्दै उनले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला रिभ्यू हुनुपर्नेमा जोड दिएका हुन्। अदालतको फैसलाले काठमाडौँ महानगरपालिका र सरकारले गर्नुपर्ने केही राम्रा कुरा आएको उनले बताए। अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था पनि रहेको भन्दै पुनर्अवलोकन आवश्यक रहेको उनले बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हालसम्म भएका हवाई दुर्घटनाबारे बनेका छानबिन समितिले औँलाएका सवालबारे अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा दिवंगत भएकाहरूको सम्झना तथा 45औं दिनको पुण्यतिथिको सन्दर्भमा आइतबार राजधानीमा आयोजित श्रद्धाञ्जली सभा तथा नेपालमा हवाई सुरक्षा विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री पाण्डेले उक्त कुरा बताएका हुन्। हवाई दुर्घटनाबारे विगतमा थुप्रै अलग अलग अध्ययन र अनुसन्धान भएका छन्। तिनीहरूलाई कम्पाइल गरेर एकीकृत गरेर एक ठाउँमा राख्नुपर्नेछ। उनले भने नागरिक उड्डयनको क्षेत्रलाई सुरक्षित पार्नका लागि न्यायिक क्षेत्रको व्यक्तिको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति बनाउनेछौँ। त्यस समितिले अध्ययन गरेका कुरालाई सरकारले समेत शिरोधार्य गर्नेछ, उनले भने। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गभर्नर महाप्रसाद अधिकारी लगायतसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले प्रतिवेदन निर्माणका सन्दर्भमा अर्थमन्त्री लगायतसँग छलफल गरेको हो। छलफलका क्रममा अर्थमन्त्री पौडेलले समितिले निकालेका निष्कर्ष र प्रतिवेदनलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको समितिका सभापति सूर्य थापाले जानकारी दिए। सहकारीको चम्किलो भविष्यका निम्ति समितिको प्रतिवेदन महत्त्वपूर्ण हुने भन्दै अर्थमन्त्री पौडेलले समितिको कामलाई सरकारले महत्त्वका साथ हेरिरहेको बताएका थिए। सहकारीबाट ऋण लिनेले तिर्नु पर्दैन भन्ने भ्रम नराख्न र सहकारी क्षेत्रको प्रभावकारी नियमनका लागि संयन्त्र गठन गर्नुपर्नेमा समेत अर्थमन्त्री पौडेलले जोड दिएको समिति संयोजक थापाले बताए। त्यस्तै राष्ट्र बैंकका गभर्नर अधिकारीले सहकारी क्षेत्रलाई दोस्रो नियमनकारी निकाय गठन गरेर हेर्नुपर्ने, सहकारीको आर्थिक हिसाब किताब हेरेर समाधान खोज्नुपर्नेमा जोड दिएको थापाले बताए। सबै निकायको छलफलका आधारमा प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी भइरहेको संयोजक थापाले जानकारी दिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन फलोअपका लागि चीन प्रस्थान गरेका छन्। आइतबार बिहान एयर चाइनाको जहाजबाट उनी चीन प्रस्थान गरेका हुन्। उनका साथमा पत्नी अन्सरी घरती समेत त्यसतर्फ गएकी छन्। पारिवारिक स्रोतका अनुसार फलोअपका लागि उनी चीन गएका हुन्। उनी केही दिनमा उपचार गरेर फर्किने बताइएको छ। पूर्व मन्त्री पुन जटिल प्रकारको वंशाणुगत जन्डिस बल्झिएपछि उपचारका लागि गत फागुन 1 गते चीन गएका थिए। उनको चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार भएको थियो। चेक बाउन्स मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने व्यवस्था राख्न संसदीय समितिमा सहमति भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको हिजोको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलका क्रममा चेक अनादर मुद्दामा हुने जरिवाना र सजायबारे सर्वसम्मत सहमति भएको हो। समितिमा भएको सहमति अनुसार विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएमा चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुनेछ। दफावार छलफलका क्रममा समिति सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा चेक अनादर प्रमाणित भएमा 5% जरिवाना सहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय व्यवस्था गर्ने विषयमा सर्वसहमतिले पास भएको घोषणा गरेका छन्। काङ्ग्रेसका फरार सांसद धनबहादुर केसी उर्फ डिबी कारागार चलान भएका छन्। सम्बन्ध विच्छेदको नक्कली कागज बनाएपछि उनकै श्रीमती राधा केसीको जाहेरीमा वादी नेपाल सरकार सुनवाई गर्दै अदालतले केसीलाई दोषी ठहर गरेको थियो। 2048 साल असार 9 गते अदालतले 1 वर्ष जेल र 2000 जरिवानाको फैसला सुनाए पनि केसीले हालसम्म सजाय भुक्तान गरेका थिएनन्। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्माले प्रदेश सांसद केसी आफै अदालतमा उपस्थित भएको र अदालतले उनलाई सजाय भुक्तानका लागि हिजो कारागार चलान गरेको जानकारी दिए। कानुन त केसी सांसदको उम्मेद्वार बन्न समेत योग्य नभएको भन्दै उनको आलोचना हुँदै आएको थियो। उनी रुकुम पूर्वको प्रदेश खबाट सांसद निर्वाचित भएका थिए। नेपालमा आर्थिक वर्ष 2080-81मा 7223 जनाले आत्महत्या गरेका छन्। आइतबार विश्व आत्महत्या रोकथाम दिवसको उपलक्ष्यमा काठमाडौँमा आयोजित कार्यक्रममा सो तथ्याङ्कबारे जानकारी गराएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर युद्धचन्द्र घिमिरेले नेपालको हकमा गत आर्थिक वर्ष 2080-81मा 7223 जनाले आत्महत्या गरेको बताए। उनले नेपालमा सरदर दिनमा 20 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाएको बताए। एसडीजीको लक्ष्य 4.7मा झार्ने भए पनि आत्महत्याको दर झनै बढ्दै गएको प्रति चिन्ता व्यक्त गरे। नेपालमा वयस्कमा 6.5% र 3.9% किशोर किशोरीले आत्महत्या गर्ने सोच राख्ने गरेको र 15देखि 45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या रहेको बताए। उनका अनुसार आत्महत्याका धेरै कारणहरूमध्ये बायोलोजिकल कुरा, मानसिक रोग, फिजिकल, साइकोसोसियल, साइकोलोजिकल कारण रहेको बताए। त्यस्तै सामाजिक, सांस्कृतिक र आर्थिक कारणले पनि आत्महत्या गरेको उनले बताए। पर्सामा ऋषि पञ्चमीका दिन आमासँगै नदीमा नुहाउन गएका दुई बालकको नदीमा डुबेर मृत्यु भएको छ। जगन्नाथपुर गाउँपालिका 5 मसियानी टोल नजिकको गङ्गोल नदीमा नुहाउने क्रममा डुबेर दुई बालकको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा भारत बिहारको बेनिया बनकटवाका ब्रिजेश ठाकुरका छोरा 10 वर्षीय गुलसन ठाकुर हजाम र बिहारकै सिक्टाका अरन्जित पटेलका छोरा 8 वर्षीय अभिषेक पटेल रहेका छन्। दुवै बालक जगन्नाथपुर 5 मसियानी स्थित मावली घरमा बस्दै आएका थिए। आइतबार अपराह्न 4 बजेतिर गाउँका महिलाहरू ऋषि पञ्चमीका दिन गङ्गोल नदीमा नुहाउन गएका बेला ती दुवै बालक पनि आफ्नी आमासँगै गएका थिए। महिलाहरू नदीमा नुहाइरहेको बेला ती दुवै बालक पनि नुहाउन नदीमा पसेका थिए। नदीमा पसेका दुवै बालकको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिए। झापाको दमकमा गोठमा बाँधेका गाई चोरी गरेर काटेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले दमक नगरपालिका वडा नम्बर 2 बेलडाँगी भुटानी शरणार्थी शिविर क्याम्प नम्बर 2 छाप्रो नम्बर 332 बस्ने वर्ष 44को प्रेमबहादुर विष्ट, सोही ठाउँ बस्ने वर्ष 38को खगेन्द्र दुलाललाई प्रहरीले पक्राउ गरेको हो। यस्तै सोही ठाउँ बस्ने 32 वर्षका विधान थापा र दमक नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 45कै गीता श्रेष्ठलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका विष्ट यसअघि पनि विभिन्न मितिमा चोरी, डाँका र केही सार्वजनिक अपराधमा पक्राउ परेको प्रहरीले जनाएको छ। यस्तै दुलाल भने जबरजस्ती करणी मुद्दा र पशुपन्छी सम्बन्धी कसुर मुद्दामा जेल सजाय भुक्तान गरेका व्यक्ति भएको प्रहरीले जनाएको छ। केही दिन अघि दमक नगरपालिका वडा नम्बर 1 का लक्ष्मण विष्टको गाई गोठबाट गाई चोरेर लगेर हत्या गरिएको थियो। दुबईबाट काठमाडौँ ओर्लिएका दुई महिलालाई पछ्याउँदै लुटपाट गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङको दिक्तेलका 33 वर्षीय प्रकाश भन्ने विकास श्रेष्ठ, रामेछापको लेखुतामकोशीका 28 वर्षीय गुन्दास भन्ने मनोज भुजेल र बाजुराको त्रिवेणीका 32 वर्षीय डमलाल पाध्याय रहेका छन्। एकजना फरार रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता काजी आचार्यले जानकारी दिए। प्रहरीका अनुसार साउन 29 गते दिउँसो उक्त गिरोहले 2 थान आइफोन 15, सामसुङ कम्पनीको 2 सेट मोबाइल, एप्पल कम्पनीको 1 थान ल्यापटप र 2 तोला दरको 2वटा सिक्री लुटेको थियो। काठमाडौँ महानगरपालिका 3 वसुन्धरा बस्ने सिरा घर भएकी रामदुलारी भन्ने महिलाको हत्यामा संलग्न रहेको अभियोगमा 2 जनालाई शनिबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही चक्रघट्टा गाउँपालिका 3 बस्ने 40 वर्षीय रामविनय महरा र काठमाडौँ महानगरपालिका 3 वसुन्धरा बस्ने सर्लाही बसगरिया गाउँपालिका 5 घर भएका 24 वर्षीय सन्तोष राम महरा रहेका छन्। गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जल स्थित ढुङ्गाको चेपभित्र गत बिहिबार ती महिलाको शव फेला परेको घटनाको अनुसन्धानको क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरीले घटनामा संलग्न उनीहरूलाई काठमाडौँ महानगरपालिका 3 वसुन्धराबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा उनीहरूले ती महिलालाई ढुङ्गा प्रहार गरी हत्या गरेको खुल्न आएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।